अब म भाग 57 को तातोपानीमा डुबुल्की भन्ने पाठ पढ्छु। छोमरोङको डाँडाबाट झिनु डाँडा पुग्न ओह्रालो हिँड्नु पर्थ्यो। 1.5 घण्टा जतिमा झिनु डाँडा पुगे। त्यस दिन दिनभरि तातोपानीमा डुबुल्की मारेर राति झिनु डाँडामै बस्ने योजना थियो। त्यसैले पहिले होटल खोजे। उनीहरूलाई झिनु गेस्ट हाउस नै मन पर्यो। मानबहादुरले उनीहरूका सबै झोला कोठामा पुर्याइदिए। भरियाहरूको लागि बास बस्ने बेग्लै घर रहेछ। उनीहरूले आफ्नो झोला त्यही घरमा राखे। त्यसपछि साहेबहरूले फेर्ने कपडा र तौलिया बोकेर मोदी खोलाको किनारमा रहेको तातोपानीमा डुब्न हिँडे। उनीहरू पनि पछि पछि लागे। पुग्न 20 मिनट जति लाग्यो। त्यहाँ त अरू पनि धेरै गोरा साहेबहरू रहेछन्। नेपाली मान्छेहरू पनि खचाखच रहेछन्। मोदी उर्लेर सेतो फिन्च जताततै उफार्दै काली गण्डकीमा मिसिन झर्दै थियो। मैनालाई त्यो फिन्चसँग खेल्न मन लाग्यो, तर खेल्न सम्भव थिएन। वरिपरि ठूला ठूला रुखहरूले ढाकिएको हरियो घना जंगल रहेछ। ढुङ्गाको लेउमा चिप्लिने डर पनि त्यत्तिकै थियो। त्यसैले उनी खोलामा गइनन्। सानो पर्खाल लगाएर एकातिर महिला र अर्कोतिर पुरुषहरू डुब्ने अलग अलग पोखरी बनाएको रहेछ। तर महिला र पुरुष सराबरी मिसिएर डुबुल्की मार्दा रहेछन्। उनीहरूले एकछिन सबैको चर्तीकाला हेरेर डिलमाथि नै बसे। एकछिनपछि गोरा साहेब र साहेबनी पनि एउटै पोखरीमा चोबलिए। गोरा साहेबले उनीहरूलाई पनि आउन हातले इसारा गरे। मानबहादुरले साहेबको वचन हार्न सकेनन्। उनी पनि मैनाको हात तान्दै पोखरीतिर झरे। मैनाको फेर्ने लुगा नभएकोले पहिला त उनी पोखरीमा डुब्न मानिनन्, तर मानबहादुर डुबेको देखेपछि मैनाको पनि मन थामिएन। उनी पनि झ्वाम्मै मानबहादुरको काखमा गएर बसिन्। कसैले कसैको मतलब राखेनन्। माहौल अस्त व्यस्त भयो। मैनाले अर्को अचम्मको अनुभव बटुलिन्। तलबाट तातो पानीले रनक्क पोलिरहेको थियो। निकै बेर तातो पानीमा बसेपछि मैनाले भनिन्, तातो पानीमा मात्रै डुबेर कति बेलासम्म बस्ने मानबहादुर? गोरा साहेबलाई जाउँ भन, बेलैमा जानुपर्छ, खानु पनि पर्यो। भोलि त बिरेठाँटी नै पुगेर बास बस्ने होला, पर्सि यिनीहरूबाट पनि बिदा हुनुपर्छ। मानबहादुरले भने, बिस्तारै उठ्न त, तेरो काख पनि फतक्क गलिसक्यो होला। आफू मोटी छ, काखमा राखेको 1 घण्टा भइसक्यो। अँ हो नि, म तिमी भन्दा मोटी नै छु, त्यही भएर रसिली पनि छु नि। तिमीले कति धेरै रस पिइसक्यौ भन्दै मानबहादुरको नाकमा औंलाले घोचिदिन्। उतापट्टिको छेउमा अर्को पोखरी थियो। त्यसमा पनि गोराहरू रमाइरहेका थिए। कोही तातो पानीबाट निस्केर मोदी खोलाको चिसो दहमा पनि डुब्दै आउँदै गर्थे। थुप्रै गोराहरू अलिक पर ढुङ्गामा छलिएर लुगा फेर्दै थिए। लगाएका कपडा खोल्दै निचोर्दै फेरि लगाउँदै गरेको मैनाले देखेकी थिइन्। लाज शरमको मतलब थिएन, सबै पचिसकेको थियो। एकछिनपछि उनीहरू पनि दुवैजना तातो पानीबाट निस्के। साहेबनी पनि कुनामा नाङ्गै भएर लुगा फेर्दै थिइन्। पछाडिको पुठो सेतो देखिएको थियो। हेर्दा हेर्दै साहेबले पछाडिबाट उनको फोटो किडिक्क पारिहाले अनि अलिक पछाडि सरेर पछाडिबाटै तौलियाले ढाकिदिए। साहेबनीको अगाडि ढाक्ने केही थिएन। पछाडि तौलिया थियो, अगाडि ढुङ्गो र झारपात मात्रै। मैना पनि अलिक परको ढुङ्गामा छलिएर कुत्रुक्क परेर लुकिन्। यताउता हेरिन्, दायाँ बायाँ कोही थिएनन्। आफ्नो चोली र लुङ्गी सर्लक्कै खोलिन्। छाती छोप्ने केही थिएन, न त तल ढाक्ने नै थियो। शरीर हेरिन्, अचम्मको देखियो। आफै हाँसिन्। एकछिनपछि आफ्नै शरीर तलदेखि माथिसम्म हेरिन्, फेरि मुस्कुराइन्। लुगा निचोरेर तातो ढुङ्गामाथि सुकाइन्। आफू चाहिँ ढुङ्गामा छलिएर टुक्रुक्क बसिन्। मानबहादुर पनि एकछिनमा त्यहीँ गए। उनले पनि आफूले लगाएका लुगाहरू सर्लक्कै खोले। भिजेको कट्टु निचोरेर मैनाको लुगा छेउमा सुकाए। दुवैजना यताउता हेर्दै मुखामुख गरेर एक अर्कासँग लजाउँदै बसे। कसैले देखेनन्। दुवैजनाका लुगा ओभाना भएपछि लुगा लगाएर गोरा साहेब भएकोतिर गए। उनीहरू पनि नजिकै छलिएर लुगा निचोर्दै रहेछन्। तिनीहरूलाई पर्खिन्जेल मैना र मानबहादुर डिलमाथि बसेर अरूले डुबुल्की मारेको हेर्न थाले। मैनाले भनिन्, यति धेरै मान्छे आउने ठाउँ हो, महिला र पुरुषलाई अलग अलग पोखरी बनाइदिनु नि। महिलाको शरीर हो, सम्हाल्न कति गाह्रो हुन्छ। यस्तो देख्न साथ रमितेको भिड हुन्छ। फोटो खिच्न मौका छोप्ने पनि उत्तिकै हुन्छन्। यस्तैमा त हो नि महिलालाई जथाभावी हेप्ने। उस्तै परे जोगिन पनि गाह्रो हुन्छ। अध्यक्षलाई त थाहा हुनुपर्ने हो नि, यतैका अध्यक्षले बुझ्नुपर्ने हो नि यति सानो कुरा त। कुन पार्टीका हुन्, कुरा मिलाउनै चर्को भयो होला, के सक्थे। उनले पनि आफ्ना अध्यक्षलाई भन्नुपर्ने होला। कुरा मिलाए त दुवै थरीलाई सुविधा हुन्थ्यो नि। उनका छोराछोरी पनि त डुब्दा हुन्। एउटा पोखरीको बीचमा सानो 2 फिटे पर्खाल लगाएर के गर्नु? ओल्लोले पल्लो र पल्लोले ओल्लो सबै देखाइहाल्दा रहेछन्। तर अझ उरन ठेउलाहरूले त मुन्टो घुमाई घुमाई च्याउँछन्। मानबहादुरले मैनाको कुरामा टाउको हल्लाएर समर्थन गरे, तर मुखले केही पनि बोलेनन्। कोठामा आएपछि उनीहरूले केही बेर आराम गरे। आज उनीहरूलाई मोमो खान मन लागेकोले होटल बाहिर निस्के। अलिक पर एउटा सानो दोकानमा मोमो पाकिरहेको देखे। त्यहीँ बसेर दुई दुई प्लेट मोमो खाए। बेलुका आफ्नो ओछ्यानमा बसेपछि मैनाले भनिन्, मानबहादुर, सहरतिर केटाकेटीहरू बिहे गर्ने बित्तिकै घुम्न निस्कन्छन्, तर हाम्रो जस्तो अनुभव त के बटुल्छन् होला र? उनीहरूको मस्ती सहरिया हुन्छ होला, हाम्रो मस्ती जंगली पाराको। धन्न कसैले कुरा काट्न पाएनन्। गाउँकाले छिरिक्क थाहा पाएका भए कति खिल्ली उडाउँथे, सम्झ त। उस्तै परे उठीबास लाउँथे। हेपा छन् यताका मान्छे। धन्न बेलै।
होस पुर्यायौं। आफ्ना चाहिँ रातभरि बरालिएर घरमा बिहानका राति आउँछन्। मुख गनाएर घरै ठुस्स गनाउँछ। तर पँधेरामा अरू पँधेर्नेहरूसँग चाहिँ आफ्ना पोइको गुणगान गर्छन्। बोल्दा यहाँनेरि खुस्कियो भनेर चालै पाउँदैनन्। प्रष्टै भन्छन्, हाम्राको त अति राम्रो बानी छ, कतै बरालिँदैनन्। रातभरि सिकुवामा हल वाल्ती छदाएको कुरा चाहिँ लुकाउँछन्। छोरो उस्तै छ, रातभरि चाहार्दै हिँड्छ। गाँजा र ठर्राले झुमिँदै बिहानका राति ढोका ठोक्छ। छोरीको कुरा गरी साध्य छैन। बिहानका राति सुटुक्क आएर सुत्छन्। है कस्तो छ समाज हगिमान बहादुर, बडप्पन पनि पच्न सक्ने गरी भए पो सुहाउँछ। जहिले पनि सुटुक्क ढोकाको छेस्किन खोल्नुपर्छ। छिमेकीले जस्केलाबाट च्याइरहेको हुन्छ। आमाले बाउलाई कति दिन कुरा लुकाएर सक्नु। हामी त भारी नै बोकेर भए पनि ताडापानी, छोमरोङ, देउराली गाउँ र माछापुच्छ्रे बेस क्याम्प हुँदै अन्नपूर्ण बेस क्याम्पसम्म पुग्यौं। त्यहाँबाट फर्केर आएपछि यस्तो तातोपानीमा पनि डुबिरहेका छौं। अग्ला अग्ला हिमालहरू थुप्रै देख्यौं। नदी नाला भिर पहरा देख्यौं। जंगली जनावर देख्यौं। चराचुरुङ्गी थुप्रै देखिए। अलग अलग ठाउँमा खेतीपाती हेर्दैछौं, घुम्दै पनि छौं। भाग्यमा पनि रमाइलो मात्रै गर्न लेखेको रहेछ कि के हो। म त तिमीलाई पाएर भाग्यमानी भएकी छु। आमा र बाबुले दिने माया पनि सबै तिमीले नै दिँदैछौ। आमा बाबुसँगै ठुली हुँदासम्म बस्न पाएकी भए म अझै कस्ती हुन्थे कुन्नी। सानैमा टुरी भए। आमाको चोला उठी गयो, माया चाट्नै पाइन। जिन्दगी उराठ लाग्दो भयो। बाउको माया लिन जानिन। बाउलाई नछोडेकी भए भाग्य आफै बन्ने रहेछ। त्यो बेलामा होस पुगेन। ऊ पनि बेनी बस्न थालेछन्। खै आमा अर्कै ल्याएछन् र हो कि। बाउको मुख हेर्ने दिन खबर पठाउन खोज्छु, आँटै आउँदैन। अब त दशैंको टीका पनि बिरानो भयो। जुठो सुतकको त कुरै छोडौं, अब पछुताएर उपाय छैन। मानबहादुरले भने, मैना त्यसो नभन्न, मनभित्र कटक्क काटिन्छ। मैले तँलाई नभनेको मात्रै हो। म पनि तै जस्तो टुहुरो हुँ। म सानै छँदा मेरा पनि बाबाआमा ताप्लेजुङमै मरेका अरे। आमालाई कहिल्यै देख्न पाइन। फोटो पनि खिचिनेछन्। आमाको माया पटक्कै थाहा छैन। कसरी मरिन् त्यो पनि थाहा छैन। बाउ त पछिसम्मै थिए, तर उनले पनि भनेनन्, पिर गर्छ कि भनेर हो कि। अनेक पछि लागेको भए पनि हुने रहेछ। बुद्धि पुगेन। अब त टाढा भए। छरछिमेकीलाई सोध्ने बुद्धि पनि पुगेन। अब त जन्मथलो नै छोडियो। बारी थियो थोरै, खै धुरी कर तिर्न नसकेर जिम्वालले कमायो भन्थे, के भयो? छोडेको ठाउँको अब के को माया हुन्छ र? के कुरा गर्नु? अब जे गर्नु छ यतै गर्ने। आफ्नो कर्मभूमि यही हो। जन्मभूमि जस्तो त के हुन्थ्यो र? तर अब यसैको सेवा गर्ने, यही ठाउँमा मर्ने। कमसेकम तँलाई त तेरी आमाको कहानी थाहा होला नि। अलिक ठूलो भएपछि काम खोज्दै जाँदा शिखा आइपुगे। त्यसपछि शिखालाई नै आफ्नो कर्मथलो बनाए। कर्मथलो जहाँ भयो त्यहीँबाट काँधी काठ गराउने हो। मैले यसरी घर जम्नै गरेर बसौँला भन्ने सोचेको पनि थिइनँ। मेरो भाग्यमा तँलाई नै लेखेको रहेछ। तैँले त कमसेकम तेरी आमा कसरी मरिन् भन्ने सुनेकी होलिस् नि। थाहा छ भने भन्न, तेरी आमाको बारेमा केही कुरा सुनौ। मानबहादुरले कुरा थपे, अरूको मायाको त के कुरा गर्नु, मैले त त्यो पनि थाहा पाइन। त्यतै काम गर्न थाले। पछि पछि गोरा साहेबहरूको भारी बोकेर हिँड्न थाले। मैना भावुक भइन्। भन्नु कि नभन्नु भनिन्। मानबहादुरले सोधिहाल्यौ, भन्नै पर्यो। मानबहादुरको काखमा टाउको राखिन्। बिस्तारै आफ्ना आमा बाबुको कथा भन्न थालिन्। मानबहादुर, तिमीले तिबुचे खोलाको नाम सुनेकै होला। चित्रेपहाडीको खोला हो। आमा बिहानै तिबुचे खोलातिर घाँस काट्न गएकी थिइन् अरे। घाँस काट्न गएकी आमा बेलुका बेलैमा फर्किनन्। बेलुकाको भात पकाइदिने मान्छे भएनन्। म त्यति बेला 7 वर्षकी रहेछु। टुरी हुँदाको पीडा तिमीलाई के थाहा होला र? जति मलाई थाहा छ। बाउले भात पकाएको मैले कहिल्यै देखेकी थिइनँ। त्यही बेलामा देखेकी। बेलुकासम्म पनि आमा घर नआउँदा घरमा होहल्ला भएछ। अलिअलि सम्झिन्छु, बाउ डाक्कु छोडेर रोका थिए। छातीमा मुड्की बजार्थे। स्वास्नी मरेको पीडा हो, भक्कानिएर बोल्नै सक्दैनथे। सहन गाह्रो हुँदो रहेछ। छोराछोरीले बरु सहन सक्लान्, तर लोग्नेलाई न सहन सजिलो रहेछ न बिर्सन सजिलो हुँदो रहेछ। यो मामलामा दैव खराब छ। एकजनालाई बाँचुन्जेल पीडामा डुबाउँछ, एकैचोटि लाँदैन। खै तिम्रो र मेरो के हुन्छ, उसैलाई थाहा छ। भोलिपल्ट मामा र बाउ आमालाई खोज्न बिहानै तिबुचे खोलाको किनारतिर गएछन्। उनीहरूले आमालाई तिबुचे खोलाको किनारमा सुतिरहेको भेटे अरे। छेउमा एक मुठी घाँस र घाँस काट्ने हँसिया पनि भेटेछन्। आमा भिरबाट सिधै तल खसीछन्, 2 बाँस तल। ढुङ्गामा बजारिँदा निधारको हड्डी उछिटिएर तालुमा खाली पुवाल मात्रै थियो अरे। दाँत भाँचिएर तल्लो ओठमा झुन्डिएका थिए अरे भन्थे बाउले। नली खुट्टा कराप्पै गएछ, लर्याक्क छालाले मात्र झुन्डिएको थियो अरे। नाक र मुखमा रगत सुकेका पाप्रा थिए अरे। भुँडी र आन्द्रा ढुङ्गामाथि नै छ्याल्ल ब्याल्ल भएछ। गिद्ध र स्यालले छाला तान्न थालेका थिए अरे। मामाले भुँडी र आन्द्रा हातैले सोरेर पेटभित्र खाँदिदिएछन्। त्यसपछि मामा र बाउले मिलेर घाँस बोक्ने डोकामा मरेकी आमालाई हालेछन्। डोकामा लल्याक लुलुक भएर एकै पोको भएकी आमालाई घरमा ल्याएका थिए अरे। सुन्दैछौ? यस्तो खबर सुनेर गाउँका सबैजना जम्मा भएछन्।
जस्ताको तस्तै पोको पारेर माथि डाँडामा लगेर राखेछन्। पछि आमालाई राखेको ठाउँमा चौतारो बनाएर झण्डा गाडेका छौं भनेर मामाले नै माइजूसँग कुरा गरेको सुनेकी थिएँ मैले। म त आजसम्म त्यो ठाउँमा पुगेकै छैन। मौका परे जाउँला एक दिन, तिमीलाई पनि लैजाउँला, आशीर्वाद ल्याउँला। लुङदर फाटेको छैन अरे, नयाँ बनाएर ठड्याउने मन छ, असाध्यै डर लाग्छ। त्यही ठाउँमा मध्यरातमा राखे भूत निस्किन्छ। आइमाई रोएको आवाज प्रष्टै सुनिन्छ, रुख हल्लाएको आवाज सुनिन्छ, जंगलमा पतिङ्गर सोरेको सुनिन्छ, कुकुरहरू झम्टेर जान्छन्, तर त्यहाँ केही पनि हुँदैन, रित्तै फर्किन्छन्। त्यही आवाज सुनेर स्याल कराउँछन्। खै आमाले केही आश गरेकी छन् कि चियान भेटियो भनेपछि गएर धुपबत्ती गरिदिउँला। मौका परे एक दिन जाउँला, आशीर्वाद लिउँला। लुङदर पनि फाटेको छ अरे, एउटा लुङदर चियानमाथि पुरै ओढाउने मन छ। म त आमा मरेपछि मामाकै काखमा हुर्केकी। बाबु त त्यसपछि घर छोडेर बेनीतिरै गएर बस्न थाले। मामासँग कहिलेकाहीँ अचेल पनि बेनीतिरै भेट हुन्छ अरे। मैले त पछि फेरि उनलाई देखेकी पनि छैन। उनले पनि छोरी छ भनेर कहिल्यै खोजी गरेनन्। अब त के आउँथे, भेटे त दोहोलो काटेर यतै ल्याउँथे नि। जीवन साथीको पिर नगरे त को पो हुन्छ र। आमा गइहाली भनेर मन पनि फाट्यो होला। विभत्सै भएपछि त चित्त बुझाउन पनि कहाँ सजिलो हुन्छ र। धन्न बौलाएनन्। उही बेलामा कुरा गर्दा भक्कानु पर्थे। मन पनि केले चाहिँ बुझाउनु। अब त उनको अनुहार पनि बिर्सिसके मैले। मानबहादुर, आमाको कुरा सुन्यौ त तिमीले? बिहान सबेरै उठेर मैना चुलोतिर गइन्। 2 कप तातो पानी मागिन्। 1 कप आफैले पिइन् र अर्को कप मानबहादुरलाई कोठामै ल्याइदिन्। गोरा साहेबहरूले खाजा खाँदै गर्दा साउनीले मैना र मानबहादुरलाई पनि आलु चना र चिया दिइन्। खाजा खाइसकेपछि सधैँको झैँ भारी बोकेर उनीहरू अघि अघि साहेब साहेब नै पछि पछि भएर बाटो लागे। स्याउली बजार पुगेपछि गोरा साहेबहरूले दाल भात खाने भने मैना र मानबहादुरले चाहिँ एक प्लेट चाउचाउ मागेर आधा आधा खाए। एक एक गिलास तातो पानी पिइसकेपछि मैनालाई चिया खान मन लाग्यो। दुवैले दुध चिया पनि पिए। दुध पकाउँदा पकाउँदा गरेको रहेछ, कुँडे डढेको बास्ना आयो। चियाको पनि मिठो बास्ना आयो। चुलोको छेउमा एकजना बुढी आमै आगो तापेर बसेकी थिइन्। दाहिने हातमा भोर्लाको पातमा सुर्ती बेरेको मोटो बिँडीको खिली थियो। त्यसलाई मुठीमा च्यापेर स्वाट स्वाट तान्दै फू फू गरेर धुवाँ उडाउँदै गर्थिन्। निधारमा तेर्सा र ठाडा धर्कै धर्का थिए। दुवै गालामा छाला चाउरी परेर माकुराको जालो जस्तो बनेको थियो। साना साना कोठा थिए। बोल्दा पनि आवाज कमाएर बोल्थिन्। उनै आमाले सोधिन्, आज कहाँ पुग्छौ नानीहरू? आमै, मैनाले भनिन्, आमै, आज बिरेठाँटीसम्म मात्रै पुग्ने हो। त्यहाँबाट गोरा साहेबहरू नयाँ पुल हुँदै पोखरातिर जाने भनेका छन्। हामी चाहिँ घोरेपानीतिरै जान्छौँ। हाम्रो घर चित्रे हो, सानो गाउँ छ। यता जस्तो ठूला पसल छैनन्। बाटोमा पसलको फोहोर हुँदैन। यता त चाउचाउको मसलाको खोलले बाटै ढाकेको हुने रहेछ। कसैले नटिप्ने रहेछन्। खोइ बनाउनेले पनि कागजका खोलमा राखेको भए हुन्थ्यो नि, सजिलो हुन्थ्यो कुइन। होस पुगेनछ। हिमाल हेर्न चाहिँ कतै जानु पर्दैन, कुरा गरी साध्यै छैन। अग्ला अग्ला हिमालको लहर छ, त्यहीँबाट प्रष्टै देखिन्छ। धौलागिरी त झ्यालबाटै छिरौँला जस्तो गर्छ। मानबहादुरले भने, घर त यत्तिकै दैलो लाएर छोडेका छौँ आमै, दैलो पनि बलियो छैन। गोठभित्र एउटा कोठा छ, टाट्नाले बेरेको, ल्युन पनि हानेको छैन। तगारो लाएर भारी बोक्न हिँडेका। कोठामा सरर हावा छिर्छ। एउटा खसी थियो, त्यो पनि हामी नपुगुन्जेल हेरिदिनु है भनेर छिमेकी बाजेलाई जिम्मा लगेका छौँ। बारीको सानो गरो पनि छ, अलिकति रायोको साग बिरुवा रोप्न मिल्छ। 2-4 डोका मल पनि बारीमा छर्नु पर्ने छ। पुग्ने बित्तिकै काम सुरु गर्ने हो। गाउँमा गएर 10-20 वटा चल्ला किनेर पाल्ने विचार गरेका छौं। भारी बोक्दा बोक्दा जिउ ढल्ने बेला भएको छ। कुन दिन ढल्ने हो, धमिराको देवल जस्तै भएको छ। आमैले सोध्दै नसोधेको र उनलाई चासै नभएको कुरा उनले फरर भनिदिए। किन किन यी सबै कुरा भन्दा उनलाई भित्र कतै आनन्द आउला जस्तो भयो। ठूलो भारी चौतारामा बिसाए जस्तो। यस्तै कुरा अरूतिर पनि निकैपल्ट भनिसकेका छन्। यति सबै भनिसकेपछि मात्र कुरा सकिए जस्तो लाग्छ। मानबहादुरले भारी उचाले। मैनाले पनि आफ्नो थाप्लोमा नाम्लो राख्दै भनिन्, ल आमा, हामी पनि जानु पर्यो। गोरा साहबहरू हिँडे। राम्ररी बस्नुहोस् है। नियाक्षरी भएपछि अरू उपाय केही छैन आमा, जानेको काम यही हो, भारी बोक्नै पर्छ। हामी पछि फेरि आउँछौँ है, अनि पछि भेटौँला नि फेरि। आमैले बिस्तारै टाउको हल्लाएर आशीर्वादको हात उठाइन्। मैना अगाडि आइन्। मानबहादुर पनि मैनाको पछि पछि लागे। अलि पर पुगेपछि एउटा रेस्टुरेन्ट आयो। त्यसैको छेउमा पानीको आकर्षक छहरा पनि रहेछ। गजबको पानी निकै माथिबाट खसेको, सेतो फिज मात्र देखिने। गोरा साहेब र साहेबनी छहरातिर गएर थ्याच्चै बसे। फोटो खिचे। आएर रेस्टुरेन्टमा एकछिन थकाइ मारेर चिया पनि पिए। उनीहरूले पनि बाटोको छेउको ढुङ्गामा झोला बिसाएर छहरा हेर्दै थकाइ मारे। माथि बारीको डिलमा सुन्तला पाकेर पहेँलै भएको रहेछ। लटरम्मै देखिए। साहेबको इच्छा सुन्तलामा गएछ। इसारा गरे, सोध न ती सुन्तला बेच्छन् कि? मानबहादुरले नजिकैको घरमा गएर सोधे, दिदी सुन्तला बेच्ने हो र? यी साहेबहरूले किन्न खोजेका छन्। बेच्ने भए राम्रै पैसा तिर्छन्, भनिदिन्छु नि। घरमै आएको पैसा हो, च्याप्प राख्नुहोस्। यसो एक दुई दाना हामीलाई पनि दिनु। भाइ बेच्ने त हो, पैसा पनि सधैँ घरमा आउँदैन। हेर्दा खाम खाम लाग्ने हैछ। कति मुन्छेले सोध्छन्, दाम राम्रै आम्ने हैछ, तर क्यार्नी ठेकदार वर्षै पछि आम्छ, झ्याप्पै पार्छ। बोटेमै भाउ अर्छ, हामीले नै टिप्न पाउँदैनौँ। जीवनका बाले एउटा बोट आफूलाई राख्छन्, उनले माग्छन्, उनले माग्छन्, तोनी हरियैमा सक्छम्। देखेपछि खान मन लाउने, क्यार्नु पाइँदैन, पैसोको लोभ लाग्ने, जति भए नि पुग्दैन, गल्जो टार्नै पर्यो, घरको काम हामीले नि किनेरै ल्याउँछौँ उताडी। देखेपछि खान मन लाउने, क्यार्नु बरु ऊ पर सिमला फेदामा बेच्छन्, कमालेका बा त्यहीँ छन्, एक फेरि सोध्नु नि त्यहाँ गएर क्यार्छन् कुन्नी। फाटफुटे बेच्ने उनै हुन्, तर पैसो त भरियालाई मुज्याएर लिन्छन् नि। छ पैसो? दिदीले सुन्तला नबेच्नुसँगको टोटो कथा नै भनिन्। गाउँका प्राय सबै सुन्तला ठेकदारले नै किनिसकेका हुँदा रहेछन्। बाटोमा भेटिएका बगैँचाका मालिकहरूले पनि फाट्टफुट्ट बेच्न मिल्दैन अरे भने। लटरममा पाकेका सुन्तला थिए, तर साहेबले पनि पाएनन्। बोट हेर्दै मुख मिठ्याउँदै तेर्सो बाटो लागे। खेतमा बास्ना आयो। धान पसाउने बेला भएको देखियो। मैनाले भनिन्, बेमौसमको धान, भित्र चामलको दाना हुँदैन, मान्छेलाई यत्तिकै उराल्छन् विकासे धान भनेर। उहिलेको बिउ जस्तो विकासे कहाँ हुन्छ? आफ्नो रैथाने मल बिउ सबै मासेर विदेशी बुद्धिको नक्कल गरेर यताको बुद्धिले कहाँ भ्याउँछ? गोरा साहेबहरू बेला बेला पछाडि फर्केर माछा पुछ्रेको टाउको फोटो खिच्दै थिए। स्याउली बजारबाट बिरेठाँटीसम्म आउँदा माछा पुछ्रेले बाटो हिँड्नेलाई मात्र हेरिरहन्थ्यो। अरू हिमालको नामो निशान केही पनि थिएन। बेला बेला माछा पुछेरसँग मात्र कुक्कु गरेर लुकामारी खेलिरहनु पर्थ्यो। बेलुकातिर बिरेठाँटी आइपुगे। बिरेठाँटी तीनवटा बाटोको संगम स्थल हो। राम्ररी मिलेर बसेको सानो पुरानो बजार छ। अहिले त मोदी खोलामा मोटर तार्ने पुल पनि बनिसकेछ। यो पुल बनिसकेपछि घोरेपानी र घान्द्रुक पनि मोटर जाने भएका छन्। मोदी खोलाबाट छनछनी आएको आवाजले मैनालाई यहाँका मान्छेहरू कसरी सुत्छन् होला जस्तो लागेको थियो। होटलहरू त पुलको वारिपारी दुवैतिर रहेछन्। गोरा साहबहरूले पुलको मुखैमा सनराइज नामको होटल रोजे। यो होटलको खाने बस्ने ठाउँ पनि खोलातिर देखिने गरी फर्केको रहेछ। वरिपरि नबारेको खुल्ला ठाउँमा बसेर मोदी खोलातिर हेर्दै खाना पाइने ठाउँ। होटलको साहुजीले गोरा साहबहरूलाई अंग्रेजीमा के के भने लामै कुरा गरे र कोठा देखाउन थाले। उनीहरूले कोठा मन पराएछन्, झोलाहरू पनि राख्नु भनेर इसारा गरे। दुईटै झोला कोठामा राखिदिए अनि आफ्ना साना साना झोलाहरू पनि पाली घरमा लगेर राखे। एकछिनपछि गोरा साहेबले होटलको साउनीलाई आफू नजिकै बोलाए। दुवैजनाले अंग्रेजीमै निकै बेरसम्म कुरा गरिरहे। धेरै गोरा साहेबले नै बोले। साहुजी बेला बेला टाउको हल्लाउँदै मैनातिर फर्किँदै हेर्थे। भाषा नजानेकोले उनीहरूलाई एकदमै बेस्वाद लागिरहेको थियो। गोरा साहेब पनि धेरै पछि कसैसँग अंग्रेजीमा कुरा गर्न पाएर होला एकदम खुसी देखिन्थे। लामै कुरा भएपछि साहुजी उठेर उनीहरूको छेउको कुर्सीमा आएर बसे। दुवैजनाले फेरि नमस्कार गरे। साहुजीले भने, गोरा साहेब तिमीहरूसँग निकै खुसी रहेछन्। उनले आफ्ना कुरा तिमीहरूलाई बताइदिनु भनेर मलाई भनेका छन्। यो सुन्दा मैनालाई भित्रैदेखि खुल्दुली भएर आयो। पहिलेका गोरा साहेबहरूले पनि जाने बेलामा निकै पैसा बक्सिस दिएर गएका थिए। यिनीहरूले पनि दिने हुन् कि के हो त भन्ने आश पलाएर आयो। मानबहादुरले सोधे, के हो हजुर त्यस्तो कुरा भन्नु न। साहुले गोरा साहेबले आफूसँग भनेको कुरा जस्ताको तस्तै सुनाउन थाले। गोरा साहेबहरूले तिमीहरूलाई घोरेपानीबाट लिएर हिँडेका अरे। ताडापानी हुँदै अन्नपूर्ण बेस क्याम्पसम्म पुर्याएछौ। आज 7 दिन जति भयो भन्थे। उनकी श्रीमती जेनी र तिमीलाई अन्नपूर्ण बेस क्याम्पमा हाई लाग्यो अरे। मानबहादुर नभएको भए दुवैले आफ्ना श्रीमतीहरू बेस क्याम्प नै छोडेर आउनु पर्थ्यो अरे। पहिला तिमीले मैनालाई राति नै पटुकाको नाम्लोले पिठ्यूमा बोकेर देउरालीतिर झार्यौ अरे। फेरि उनकी श्रीमतीलाई लिन बेस क्याम्पतिरै जाँदै गर्दा बाटैमा भेटेछौ। उनले आफ्नै श्रीमतीलाई बोकेर आउँदै रहेछन्। जेनीलाई पनि तिमीले नै पिठ्यूमा बोकेर देउरालीसम्मै झारेर दुवैजनालाई बचायौ अरे। मानबहादुरतिर हेर्दै प्रश्न गरे। मैनाले नै उत्तर दिइन्, हो त नि, यिनी नभएका भए हामी दुइटै सेलाइसकेका थियौं। यिनैले बचाए। कर्मथलोमै मर्न लेखेको रहेछ। साहुले फेरि भन्न थाले, उनको अमेरिकामा यस्ता अग्ला अग्ला पहाडहरू छैनन् अरे। उताका पहाडमा यताका जस्ता डरलाग्दा ढाकरमा भारी बोक्ने भरिया हुँदैनन् अरे। तिमीहरू साह्रै इमान्दार र मेहनती रहेछौ। हरेक दिन उनीहरूलाई कुनै न कुनै सहयोग गरेछौ। उनीहरूलाई ट्रेकिङ गाइड पनि आवश्यकता परेनछ। हातको इसाराले नै यतिका दिनसम्म सबै काम चलेछ। हिमालका भरियाहरू धेरै इमान्दार र मेहनती हुन्छन् भन्ने उनीहरूले अमेरिकामै सुनेका रहेछन्। यिनीहरू लुजियाना राज्यको रस्टन भन्ने सानो सहरबाट घुम्न आएका अरे। उनी भन्थे, रस्टन सहरमा एउटा विश्वविद्यालय छ। त्यहाँ 150 नेपाली विद्यार्थीहरू अध्ययन गर्दछन्। एक दिन विश्वविद्यालयको नेपाली नाइट फेस्टिभल हेर्न विद्यार्थीहरूको निम्तो पाएछन्। त्यो फेस्टिभलमा खाएको नेपाली खाना धेरै मिठो थियो अरे। त्यहाँ देखिएको नेपाली वेशभूषा र संस्कृतिले अत्यन्तै लोभ्याएछ। नेपाल गएर ट्रेकिङ जान हुटुटी चलेछ। त्यसपछि नेपालमा ट्रेकिङ जान नेपालको बारेमा कसलाई सोध्ने भनेर हप्तौंसम्म छटपटाइरहे अरे। डगलस वाल्टन भन्ने उनको साथीले नेपाल भ्रमण दुई पटक गरिसकेका रहेछन्। उनी लुजियाना अमेरिकाका प्रसिद्ध आर्टिस्ट पनि हुन् अरे। पछिल्लो पटक त उनी र उनका साथीहरू नेपालको ठूलो भूकम्पमा नै परेछन्। लिपिङ बोर्डरमा थुनिएछन्। 4 दिनपछि उनीहरूलाई 12 विषय माथि डाँडासम्म हेलिकप्टरले ल्यायो अरे। त्यहीँ छोडिदिएछ। अलपत्र परेछन्।
स्कुलमै सुते अरे। टुर अपरेटर जानकी थिए अरे। उनैको सहयोगमा सकुशल उद्धार भएर अमेरिका फर्किएछन्। पछि त्यहाँ पुगेर सुनेछन्, जानकी आफै चाहिँ 5 दिनसम्मै अलपत्र परे अरे। परिवारले माया मारेर रुवाबासी नै मचिएछ। कुन पहिरोमा पर्यो, अब मर्यो भनेर माया मारेका थिए अरे। पछि पो थाहा भएछ, बाँचेकै खबर आयो अरे। उनै डगलस वाल्टनले विश्वविद्यालयमा अध्ययन गर्ने 3 जना विद्यार्थीहरूसँग भेट्टाइदिएछन्। ती तिनैजना एउटै दिदीबहिनी त्यहाँ मास्टर्सका विद्यार्थी रहेछन्। त्यो दिनको परिचयपछि एक दिन उनीहरूलाई भेट्न यी बुढाबुढी नै तिनका कोठामा पुगेछन्। ती दिदीबहिनीको स्वागतबाट खुबै प्रभावित भएका उनीहरूले आफ्नो परिचय दिएपछि उनीहरूले पनि पालै पालो नाम भन्दै गए अरे। जेठीको नाम ज्वाला रहेछ, जुरुक्क उठेर भनिन्। माइली ज्योत्सना र कान्छी जस्मिन रहेछन्, उनैले चिनाइन्। उनीहरूले उनीहरूसँग नेपाल जाने सल्लाह गरेछन्। ज्वालाले सोचेछन्, सल्लाह त हो, सबैभन्दा सस्तो चिज। दुनियाँमा सल्लाह दिने कति हुन्छन् कति, किन्नै पर्दैन। अनुभव नभएकाले नियुक्ति गर्ने त सल्लाहकार न हो, सहयोग नै गर्नुपर्ने त होइन। त्यहाँ प्रकृतिले रातो दिन सिँगारेको बस्ती छ। हिमपात र गुराँसले अग्ला अग्ला पहाडहरू रङ्गिएका छन्। सुनगाभा जताततै देखिन्छ। महासागर बन्न सक्ने पानी छ। अनेक प्राकृतिक चमत्कारहरू नजरमै नाच्छन्। चमत्कारसँग लडीबुडी गर्न पाइन्छ त्यहाँ। फेरि आफू पनि पुगेको ठाउँ हो। अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ भव्य छ। जीवन हुँदैमा एकचोटि पुग्नुपर्छ। यो नै सजिलो र सस्तो अनि छोटो पनि भएको बताइन्। यो ट्रेकिङ जाँदा अन्नपूर्ण, धौलागिरी, अपी, सैपाल, माछापुच्छ्रे, मनास्लु र गणेश हिमाल जस्ता अग्ला अग्ला हिमालहरू देख्न पाइन्छ भनिन्। यहाँ नेपाली मौलिक संस्कृति छ। विभिन्न जात जातिका अनुहारहरू छन्। गाउँघरमा बस्ने तरिका बेग्लै छ। रुख बिरुवाहरू, जंगली जनावर र चराचुरुङ्गीहरू छन्। यो ठाउँ जंगलमा पाइने जडीबुटीले भरिपूर्ण छ आदि इत्यादि सबै देख्न पाइन्छ भनिन् अरे। हरियाली छ भनेपछि हिँडिहाल्नु पर्यो जस्तो लागेछ। नेपाल गएको बेलामा चितवन नेसनल पार्क जानु, पोखरा र बुद्धको जन्मभूमि लुम्बिनी पनि जानु होला भनिन् अरे। एक दुई दिन पछिको राफ्टिङ पनि गर्न सल्लाह दिएछन्। काठमाडौँमा धेरै पुराना मठ, मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू हेर्न पनि समय निकाल्नु भनिन् अरे। खास गरी पूर्वी नेपाल महत्वपूर्ण छ, जसरी पनि जानु। संसारकै अग्ला हिमाल, चिया बगान, नदी नाला, धर्म र संस्कृतिले भरिपूर्ण छ। जंगल सफारी र ट्रेकिङको लागि त झनै महत्वपूर्ण छ। खेती योग्य जमिनहरू तरेली परेका देखिन्छन्। अग्ला ठाउँबाट रमणीय दृश्यहरू देखिने महत्वपूर्ण ठाउँ हो। चितवन जानु गैंडा हात्ती हेर्न, पश्चिमका हिमाल हेर्न पोखरा जानु। लुम्बिनी बुद्ध जन्मेको ठाउँ हो, नछुटाउनु। ट्रेकिङ एरिया जताततै छन्, ठूला साना होटलहरू जताततै छन्। समुद्र देखेकै छौ, बाँकी हेर्न त्यहीँ जानु। खान बस्न कुनै समस्या हुँदैन भनेको हुनाले ज्वालाकै सल्लाह अनुसार उनीहरू नेपाल घुम्न आएका रहेछन्। संसारका अरू देशहरूभन्दा यो देश धेरै फरक रहेछ। हामीले यति धेरै रमाइलो हुन्छ होला यति सानो देशमा भनेर पटक्कै सोचेका पनि थिएनौं। अझै सगरमाथा, मकालु, मनास्लु, धौलागिरी, कञ्चनजङ्घा बेस क्याम्पतिर त झनै मनमोहक दृश्य छन् अरे भनेर भनेकी छन् ज्वालाले। अर्को पटक आउँदा सगरमाथा बेस क्याम्प जाने विचार गरेका छौं। अर्को पटक आउँदा यिनैलाई लिएर सगरमाथा बेस क्याम्प जाने हो। तपाईँले हाम्रा भरियाहरूको बारेमा यही कुरा बुझेर हामीलाई भनिदिनु पर्यो। साहुजीले थपे, तिमीहरूका बारेमा उनी केही जान्न चाहन्छन्, केही भन्नु छ भने मलाई भन, म उनीहरूलाई सुनाइदिन्छु। मानबहादुरले मैनातिर हेरे। मैनाको अनुहार उज्यालो थियो। तिनलाई त्यस्ता साहेबहरूले आफ्नो बारेमा बुझ्न खोजेको कुराले सायद भित्रभित्रै हर्ष लागेको थियो होला। मानबहादुरले एकपल्ट घाँटी सफा गरेर भने, मेरो नाम मानबहादुर सुब्बा हो। म ताप्लेजुङमा जन्मेको हुँ। सानैदेखि यस्तै दुःख गर्दै आइरहेको छु। खै के भन्नु र, सबैका आआफ्नै दुःखका कथा हुन्छन्। उनले आफ्ना र मैनाको बारेमा जे जति थियो सबै बेली विस्तार लगाए। अन्त्यमा मैनातिर हेरेर भने, हाम्रो घर छैन, बाँसका भाटाले बेरेको एउटा गोठ छ, त्यसैमा बस्छौं। हाम्रो घर नै त्यही हो। एउटा खसी पनि पालेका थियौं, अहिले अर्कालाई पाल्न दिएका छौं। घर पुगेपछि घरमै ल्याउँछौं। हामीले बिहे गरेको धेरै दिन भएको छैन। बिहे गर्ने बित्तिकै घुम्न हिँडेका। बाटैमा यी गोराहरूसँग भेट भयो। भारी बोक्न पाएपछि यिनैका पछि लागिहाल्यौं। खासमा यसपालि हामी भरिया हुनै चाहिँ हिँडेका थिएनौं। साहेबनी र मैना बेस क्याम्पसम्म पुगेपछि धेरै बिरामी भए। बोकेर देउरालीसम्म झारे। के गर्नु हजुर, हामी हिमालका भरिया, हाम्रो धर्म यही हो। हाम्रो पेसा पनि भारी बोक्ने नै हो। हामी भरियाको कर्तव्य पनि यही नै हो। हामी कति हिमाल चढ्यौं होला, हाम्रो थकाइको मापन हिमालभन्दा धेरै अग्लो भइसकेको छ। हिमाल बरु चढ्लान्, तर थकाइ मापन गर्न सक्दैन मान्छेले। तर हिम छहरा र नदीमा शरीर पग्लेर झरेका हाम्रा पसिना मिसिएका छन्। हामीले आधा जिन्दगी बिताएको पेसा भरिया हो। हाम्रो पेसा बापत कसैले पेन्सन दिँदैनन्। के यो सानो कर्तव्य हो र? जागिर खाएर पेन्सन पाउने सरकारी कर्मचारीले भन्दा सानो दुःख हामीले गरेका हुँदैनौ र? यसको लेखाजोखा कुन पर्वतले गर्ला? साहुजीले उनको कमजोर अंग्रेजी भाषामा दोहोऱ्याई दोहोऱ्याई सबै कुरा जस्ताको तस्तै सुनाइदिएपछि बल्ल तल्ल बुझे। साहेबनीले यी कुरा सुनेपछि आँखाभरि आँसु बनाएर मैनालाई अँगालो मारिन्। गालामा चुप्पा खाइन्। साहेबले मानबहादुरलाई अँगालो मारे। उनको पनि आँखामा आँसु भरियो। साहेबनीले आँखा पुस्दै एउटा झोला मैनाको हातमा थपक्क राखिदिन्। गोरा साहेबले पनि त्यो झोला हातले छोए जस्तो गरे। मैना र मानबहादुरसँग उनीहरूको हातमा राखिदिने केही कुरा थिएन। मैनाले आफ्नो कपालमा लागेको रातो रिबन र धागो खोलिन् अनि साहेबनीको पछाडि कपालमा मिलाई मिलाई झुन्डाइदिन्। पोल्टाको थैलीभित्र राखेको रातो टीका पनि निधारमा टाँसिदिन्। मानबहादुरले नाम्लोको डोरी फुकाए। डोरी आफैले राखे। साहेबको हातमा थाप्लोमा राख्ने नाम्लो राखिदिए अनि भने, यो नाम्लो त हाम्रो जीवनभरि यो ट्रेकिङको याद राख्ने महत्वपूर्ण कोसेली हुने भयो। तपाईलाई धन्यवाद। यो कुरा साहुले उल्था गरिदिए। बेलुकाको खाना चारैजनाले सँगै टेबलमा बसेर खाए। सुत्नु अघि धेरै खुसी थिए। मैनाले कोट्याउँदै भनिन्, पछि हाम्रा नानीहरूलाई अंग्रेजी बोल्न पनि सिकाउनु पर्छ। बेनीमा अंग्रेजी भाषा सिकाउँछन् भन्ने सुनेकी छु। हामीले गोरा साहेबसँग बोल्न जानेको भए अहिले हातले इसारा गर्नुपर्ने थिएन। मानबहादुरले उनको कुरामा टाउको हल्लाए। यो कथा पनि मैले यतिमै सकेँ।